मिति 2080 माघ महिनाको 14 गतेका दिन टोखा नगरपालिका वार्ड नम्बर 6 को यो हलमा हामी बिहान 10:30 बजेदेखिको यो कार्यक्रमको एउटा जमर्कोमा बसेका थियौँ। केही समय ढिला भयो, त्यसमाथि पनि हामीले एउटा सेसन सकि पनि सकेका छौँ र यो औपचारिक कार्यक्रमपछि यो सेसनलाई कन्टिन्युटी रहने जानकारी पनि गराउन चाहन्छु। यो कार्यक्रमको आयोजक टोखा नगरपालिका वार्ड नम्बर 6 र शुभम मल्टिमिडिया को चाहिँ सहजीकरणमा चाहिँ यो खानपान तथा पोषण जीवनशैली सम्बन्धी अभिमुखीकरण तालिम रहेको छ र यो केही घन्टाको कार्यक्रम रहेको छ। त्यसमध्ये हामीले एउटा सेसन सकेर अर्को सेसनको कन्टिन्युटीकै क्रममा रहेको जानकारी गराउन चाहन्छु र थप औपचारिक कार्यक्रमका लागि म आसन ग्रहणलाई जोड्न चाहन्छु। आसन ग्रहणको लागि आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहणका लागि टोखा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष शान्ता पौडेलज्यूलाई म सभाध्यक्षको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथि को आसन ग्रहण अगाडि कार्यक्रमको यो फर्मल सेसनलाई अगाडि बढाउनका लागि म सभाध्यक्षज्यूबाट अनुमति चाहन्छु र यो सँगै टोखा नगरपालिका नगर उपप्रमुख मुरारी तामाङज्यूलाई अगाडि डायसमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। त्यसै गरी कार्यक्रम संयोजक शुभम मल्टिमिडियाका अध्यक्ष तथा वरिष्ठ पत्रकार मुकुन्द ढुङ्गानाज्यूलाई अगाडि ड्यासमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा टोखा नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य तन्जु नेपाल लुइटेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रमको आसन ग्रहणको क्रममा ममता सुनार विकज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ छ।
ठाउँ छ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि चन्द्रप्रकाश श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ वार्ड नम्बर 6 को वडा सदस्य हुनुहुन्छ। त्यसै गरी वडा सदस्य बलराम राउत छेत्रीज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा सदस्य हजुर
वडा सचिव
बलराम राउत छेत्री वडा सचिव हुनुहुन्छ।
सरिता, होइन, त्यहाँ त्यो कन्टिन्यूमै छ।
ए म क्रममै छु, हजुरले भनेपछि कन्फ्युज भयो। त्यसै गरी अतिथिको रूपमा प्रमुख प्रशिक्षक पोषण विज्ञ मिरा शाहज्यू लामो समयदेखि निरन्तर प्रशिक्षण दिँदै आउनुभएको छ। उहाँलाई पनि म अगाडि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा स्वास्थ्य शाखाका इन्चार्ज हुनुहुन्छ सरिता शर्माज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि रिना खुलालज्यू, उहाँ न्युट्रिसन अफिसर हुनुहुन्छ। हामीले उहाँको सेसन अलरेडी अगाडि सकि पनि सकेका छौँ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टोखा नगरपालिका वार्ड नम्बर 6 की वडा सचिव सरिता तिवारी प्याकुरेलज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र टोखा नगरपालिका वार्ड नम्बर 6 का सम्पूर्ण कर्मचारीज्यूहरू, यहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, वरिष्ठ व्यक्तित्वहरू, राजनीतिज्ञ, शिक्षाविद, बुद्धिजीवी, व्यवसायी, कलाकार, पत्रकार र सम्पूर्ण वडावासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र यो क्रममा म औपचारिक कार्यक्रमलाई ढिला नगरी स्वागत मन्तव्यतर्फ आजको यो कार्यक्रमको गरिमा र उपस्थिति जो छ सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिन हुनका लागि
अहिले समापन दिने मान्छे नहोला।
म यो स्वागत मन्तव्यका लागि टोखा नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष शान्ता पौडेलज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आजको यस टोखा नगरपालिका वडा नम्बर 6 र शुभम मल्टिमिडिया प्रणालीको सहजीकरणमा हुन गइरहेको खानपान र पोषण सम्बन्धी एक दिने अभिमुखीकरण तालिम कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिका उपप्रमुख मुरारी तामाङज्यू, त्यस्तै गरी मल्टिमिडिया प्रणालीका प्रमुखज्यू अनि वडा सदस्य तन्जु नेपाल लुइटेलज्यू, ममता सुनार विश्वकर्मा वडा सदस्य, त्यस्तै गरी वडा सदस्य तथा न्यायिक समिति सदस्य चन्द्रप्रकाश श्रेष्ठज्यू, वडा सचिव सरिता तिवारी प्याकुरेल, त्यसै गरी स्वास्थ्य शाखा प्रमुख सरिता शर्मा र आजको यस तालिममा आजको एक दिने अभिमुखीकरण कार्यक्रममा यहाँहरूलाई प्रशिक्षकको रूपमा आउनुहुने प्रशिक्षक म्याम लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार।
अगाडि गरेको थिएँ।
हामीले जानेर नजानेर हामीले खाने खानामा हामीले कतिसम्म पौष्टिक तत्त्वहरू पुर्याएर खाइरहेका छौँ। हामीले खाना त खान्छौँ, तर खाँदा खाँदै पनि हामीले दिनदिन दैनिक रूपमा हामीले खाने हाम्रो खानपान, आहार विहार, हाम्रो जीवनशैलीले कतै हामीले आफैलाई हानि त पुर्याइरहेका छैनौँ। कति केलाई मोटोपन घटाउनु छ, कति दुब्लोलाई मोटाउनु छ, कतिपयलाई चाहिँ आफ्नो शरीर फिट राख्नका लागि हामी बिहानदेखि विभिन्न उसमा प्रयासरत रहन्छौँ। त्यो रहँदै गर्दाखेरि कतिपय अवस्थामा नकारात्मक असरहरू परेर उल्टो बिरामी पर्ने अवस्थाहरू पनि छन्। र यी विषयमा म धेरै जान्न, किन भन्दा यसको लागि म पनि अनभिज्ञ नै छु र हामीले विज्ञ हायर गरेका छौँ। उहाँले हामीलाई पक्कै पनि आज सहजीकरण गरिदिनुहुनेछ भन्ने विश्वासका साथ अब धेरै कुराहरू गर्नुभन्दा पनि यहाँहरू हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर एकदमै उत्साहका साथ उपस्थित भइदिनु भएको छ। यसको लागि सम्पूर्ण यो हलमा उपस्थित सम्पूर्णमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, टोखा नगरपालिका वडा नम्बर 6 को सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई कार्यक्रममा चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यसै क्रममा आजको यो कार्यक्रमको उद्घाटनको पालो भएको छ। हामीले सेसन सुरु गरिसकेका छौँ, तपाईँहरूको समयलाई किल नगरिकन। यदि हामीले अहिलेसम्मको समय पुर्याएको थियौँ भने त्यो अगाडिको टाइम चाहिँ फेरि पछि बस्नुपर्ने हुन्थ्यो, तपाईँहरूको एक्स्ट्रा काम चाहिँ अझै पछाडि धकेलिन्थ्यो। त्यो कारणले हामीले समय बचत गरेका छौँ आजको सवालमा चाहिँ। त्यो बचत गरेको समय पक्कै पनि तपाईँ छिटो घर जान पाउने, छिटो यो कार्यक्रम सकेर जान पाउने समयका लागि पक्कै पनि रहनेछ। यसै क्रममा यो कार्यक्रम उद्घाटनका लागि यो जुन कार्यक्रम छ आजको, यो ब्यानरलाई चाहिँ पढेर उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका नगर उपप्रमुख मुरारी तामाङज्यूलाई पछाडिको ब्यानर पढेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक धन्यवाद। स्वच्छ समन्वय टोखा नगरपालिका, वडा नम्बर 6, हात्तीचोक, धापासी, काठमाडौँ। खानपान र पोषण जीवनशैली सम्बन्धी अभिमुखीकरण कार्यक्रम। धन्यवाद।
कार्यक्रमको मन्तव्यका लागि वडा सदस्यज्यू हुनुहुन्छ, वडा नम्बर 6 टोखा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य चन्द्रप्रकाश श्रेष्ठज्यूलाई म अगाडि ड्यासमा आफ्नो मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका अध्यक्षता गर्नुभएका यसै टोखा नगरपालिकाका वडा अध्यक्ष, वडा नम्बर 6 का अध्यक्ष शान्ता खनालज्यू, प्रमुख अतिथि टोखा नगरपालिकाका उपमेयर तथा न्यायिक समितिका संयोजक मुरारी तामाङज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, स्वास्थ्य शाखाका प्रमुखज्यू, साथै शुभम मल्टिमिडियाका अध्यक्षज्यू, त्यस्तै गरी प्रशिक्षकज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा वडा नम्बर 6 को तर्फबाट न्यानो अभिवादन। किन भन्दाखेरि पोषण भनेको के भन्दाखेरि शक्तिको आवश्यकता अनुसार पर्याप्त रूपमा खाना खानुलाई पोषण भनिन्छ। सायद योभन्दा अघिल्लो सेसनमा म्याडमले पोषण सम्बन्धी भनिरहनु भएको थियो, त्यहाँ कुपोषणको कुरा पनि गर्नुभएको थियो होला, विभिन्न कुराहरू गर्नुभएको थियो। तर विशेष गरी पोषणयुक्त खानेकुराहरू चाहिँ हामीले खानुपर्ने आवश्यकता छ र खानपानमा पनि हाम्रो सुधार आउनुपर्छ र जीवनशैली, खानपान र पोषणयुक्त खानेकुरा खाइसकेपछि अनि हाम्रो जीवनशैली परिवर्तन हुन्छ। पक्कै पनि यो स्वास्थ्य नै ठुलो धन भनिन्छ, तर हामीलाई थाहा हुँदा हुँदै पनि कति कुराहरू हामीले खानपानमा चाहिँ धेरै हेलचक्राइ गरिरहेको हुन्छौँ। हामीले पौष्टिक मात्रामा खानेकुराहरू नखाइरहेछौँ कि, जङ्क फुडहरू धेरै खाइरहेछौँ कि, आफूले शरीरमा पर्याप्त रूपमा खानपान हामीले खान सकिरहेको छैनौँ कि, विशेष गरेर यो पोषण सम्बन्धी चाहिँ बालबालिकाहरूलाई र गर्भवती महिलाहरूलाई पोषणयुक्त खानेकुरा खुवाउनु खानपर्छ भन्ने चाहिँ छ। जसमा कस्तो हुन्छ भन्दाखेरि सुनौलो 1000 दिन, अघि नै म्याडमले भन्नुभयो कि भने सुनौलो 1000 दिनमा जुन महिला गर्भवती भइसकेपछि र त्यो बच्चा 2 वर्षसम्म हुने जुन सुनौलो 1000 दिन हुन्छ, त्यसमा चाहिँ धेरै कुरा हामीले अपनाउनु पर्ने हुन्छ। त्यसमा पोषणयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ र त्यो के हुन्छ भन्दाखेरि सुनौलो 1000 दिनभित्रमा चाहिँ जुन एउटा बालकको 80% यो दिमागको विकास वृद्धि चाहिँ त्यो 2 वर्षभित्र हुन्छ र हामीले त्यो पोषणमा चाहिँ हामीले लगानी गर्न हिचकिचाउनु हुँदैन, पोषणमा लगानी गर्नुपर्छ र त्यो पोषणमा लगानी गरिसके पश्चात चाहिँ हामीले 16 गुणा प्रतिफल चाहिँ हामीले पाउन सक्छौँ भनेर एउटा अध्ययनले पनि देखाएको छ। र त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोषणयुक्त खानेकुरा हामीले खाएनौँ, त्यो गरेनौँ भने बच्चाहरूको दिमाग अलिकति सुस्त हुने, दीर्घ रोग लाग्ने, सुगर प्रेसर जस्तो मुटु रोगहरू त्यस्तो रोगहरू लाग्ने र त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन हामी अविकसित मुलुकहरूमा चाहिँ हामी विकसित हुनलाई चाहिँ टाइम लाग्छ, त्यसमा चाहिँ धेरै खर्च हुने भएको भएर चाहिँ हामीले पोषणमा चाहिँ लगानी गर्नलाई डराउनु हुँदैन भन्ने कुरा हो। र हामीले यो कार्यक्रम राख्नुको उद्देश्य पनि त्यही नै हो। त्यसमा चाहिँ कति कुरा हजुरहरूलाई थाहा हुँदा हुँदा पनि यो कार्यक्रमको अभिमुखीकरण तालिम राखिसकेपछि हामीले कस्तो जीवनशैली जिउनुपर्छ, कस्तो खानाहरू खानपर्छ र हामीले पोषणयुक्त खानेकुराहरू के के हो, कस्तो के गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले एक दिनमा अभिमुखीकरण यो कार्यक्रममा तपाईँहरूले थाहा पाउनुहुन्छ र त्यही अनुरूप चाहिँ लागू गर्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। कस्तो हुन्छ भन्दाखेरि पोषणयुक्त खानेकुराहरू हामीले खानिदियौँ त्यो बच्चाहरूलाई र हामीले खायौँ त्यो गऱ्यौँ भने चाहिँ रोग जुन लाग्ने रोगको जोखिम चाहिँ त्यो घट्छ र घटिसकेपछि हाम्रो देशलाई चाहिँ फाइदै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि जुन लगानी जुन रोग लागिसकेपछि जुन खर्च तपाईँहरूको हुन्छ त्यो चाहिँ एकदमै दर्दनाक नै हुन्छ। किन भन्दाखेरि स्वास्थ्यमा चाहिँ हामीले लगानी गर्नलाई पछि पर्दैन हुँदैन। हामीले रेगुलर रूपमा हाम्रो जीवनशैली बदल्नुपर्छ र व्यायाम पनि हामीले त्यो अनुसारमा व्यायाम गर्नुपऱ्यो, खानपिनमा सुधार गर्नुपऱ्यो। धेरै कुराहरू चाहिँ प्रशिक्षकज्यूहरूले पक्कै पनि राख्नुहुनेछ। तपाईँहरूको अब हामीले 10:30 को कार्यक्रम राखेका थियौँ, अलिकति अब प्रमुख अतिथिज्यूको पनि कार्यव्यस्तताले गर्दाखेरि आउनलाई अलिक समय लाग्ने भएर एउटा सेसन चाहिँ सकाएर अनि अर्को सेसनमा चाहिँ प्रमुख अतिथि आइसक्नु भएपछि हामीले औपचारिक कार्यक्रम उद्घाटन गरौँला भनेर चाहिँ हामी त्यसरी गरेको। तपाईँले अघि नै सञ्चालकज्यूले भनिसक्नु भएको छ, तपाईँहरूको समयको पनि व्यवस्थापन गर्दै र तपाईँहरूको पनि आफ्नो शरीर र स्वास्थ्यलाई पनि व्यवस्थापन यो अभिमुखी कार्यक्रम पश्चात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति यो अभिमुखीकरण कार्यक्रमसम्म चाहिँ तपाईँहरू कहीँ कतै पनि नआइकन कृपया सक्रिय सहभागिता जनाएर तपाईँहरूलाई केही मनमा लागेको कुराहरू छन्, केही कुराहरू सोध्न मन लाग्छ भने पनि प्रशिक्षकज्यूहरूलाई सोध्न सक्नुहुन्छ। र आज यो शुभम मल्टिमिडियाले जुन सह आयोजक भएर यो ट्रेनिङ तपाईँहरूलाई दिँदै हुनुहुन्छ, त्यसको सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर। अब आउनुहुन्थ्यो टोखा नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य चन्द्रप्रकाश श्रेष्ठ। यसै क्रममा म कार्यक्रममा ढिला नगरी र समय किल नगरी आजको यो कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका नगर उपप्रमुख मुरारी तामाङज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस खानपान पोषण जीवनशैली सम्बन्धी अभिमुखीकरणका कार्यक्रमका सभाध्यक्ष यस वडाका ढोकरीकी आदरणीय दिदी शान्त खनालज्यू र यहाँ उपस्थित हाम्रा न्याय समिति समाजको लागि आफ्नो पेसा छोडेर केही गर्छु भनेर लाग्ने हाम्रा न्याय समिति सदस्य यस वडाका सदस्य चन्द्रप्रकाश श्रेष्ठज्यू र लगायत सम्पूर्ण सदस्यज्यूहरू र हाम्रा आयोजक मुकुन्द ढुङ्गानाज्यू र प्रशिक्षकज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दिदी बहिनी दाजुभाइ तथा पत्रकार मित्रहरू साथै अग्रजहरूमा मेरो नमस्कार। अलिकति यस कार्यक्रममा हजुरहरूसँग बस्ने इच्छा थियो। अलिकति समस्या कस्तो हो भने त्यो एउटा अब भनिहालौँ, यो अस्ति पनि एउटा टोखाभित्र एउटा बाहिरको मान्छे रहेछ, सौतनी आमा ल्याएर आफ्नो छोरी 9 वर्षकोलाई कुटेर एकदम बाउ आमा मिलेर कुटेर टोयलेटमा 2-3 दिनभित्रसम्म थुनिराखेर खानु नदिएर त्यस्तो बच्चालाई हामीले उद्धार गरेर ल्याएर अनि हामीले त्यसको त्यो बच्चाहरू राख्ने ठाउँ उसमा पठाइदिएर बाउ आमालाई चाहिँ हामीले पुलिसलाई थुन्नु लाथ्यौँ। फेरि अर्को सानो त्यो कान्छी सौतनी आमापट्टिको सानो सानो बालक रहेछ, त्यो मान्छे चाहिँ कमाएर खानुपर्ने त्यो मान्छे रहेछ। त्यही भएर बाउ आमालाई चाहिँ हामीले अब हाम्रो निगरानीमा राखेर पुलिसमा चाहिँ बुझाएनौँ र यही सेम यही केस अहिले आएर फेरि अर्को घटना यहाँ आइरहेछ। त्यही भएर अलिकति म जानुपर्ने भएर हतार भएर यो हतार गरेको चन्द्र भाइ र म जानुपर्ने भएर, त्यसकारण आजको कार्यक्रममा अब हाम्रा सभाध्यक्ष वडाध्यक्षले भने जस्तै हाम्रो चन्द्र भाइले प्रस्तुत गरे जस्तै हजुरहरूले यस वडामा हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूले गर्नुभएको यस्तो कार्यक्रमहरू अझ राख्नुहोस्। अहिले हामी 40 कटेपछि खानपानमा त एकदम विचार त पुर्याउनुपर्छ। हरेक जीवनशैली चाहिँ अब जीवनमा कसरी हाम्रो जीवनशैली कसरी जाने, अर्काको देखासिखी गर्नु भएन, हाम्रो औकात हेरेर जीवनशैली बिताउन सिक्नुपर्छ भन्दै आजको कार्यक्रममा सभ्य र भव्यको साथ शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।
यो कार्यक्रमको प्रमुख अतिथिको विशेष गरी आफ्नो मन्तव्य पनि हामीले सकिसकेका छौँ र आजको यो कार्यक्रममा हामीले क्लासमै सुरु गरौँ। अगाडिको सेसन जुन स्टार्ट भइसकेको थियो र बिचमा हामीले ब्रेक गरेका थियौँ र यो कार्यक्रमको चाहिँ दोस्रो सेसनका लागि हामी सुरु गर्न गइरहेका छौँ र यो सँगै आजको प्रमुख अतिथिलाई हामी बिदा गर्न चाहन्छौँ। उहाँको कार्यव्यस्तताको कारणले गर्दाखेरि पक्कै पनि उहाँको मन्तव्य पनि छोटै बनाउनु भयो, किनकि हामीले चाहिँ म चाहिँ के प्रायः चाहिँ हुन्छ भने प्रमुख अतिथिले भाषण गरेपछि 15 मिनट कम्तीमा छोड्नुहुन्न भन्ने हुन्छ क्या। त्यसले गर्दा एउटा फोन आएको थियो, बाहिर थिएँ, उहाँको फोन ठ्याक्कै डिस्टर्ब भएपछि आइहालेँ। एनिवे, म यो कार्यक्रमका लागि अब प्रमुख प्रशिक्षक पोषक विज्ञ मिरा शाहज्यूलाई अघिको सेसनको कन्टिन्युटीका लागि अनुरोध गर्न चाहन्छु।
शान्त बस्नुहुन्छ भने धेरै नै आभारी हुने थिएँ म। तपाईँहरू यो सेसन सकेपछि तपाईँहरूसँगै कुरा गर्ने हो म, है। कृपया ध्यान दिएर सुन्नु होला, तपाईँहरूकै लागि आएको हो है। म पुरै हस्पिटल छोडेर आएको छु आज, बिदा लिएर, बिरामीहरूलाई छोडेर, है। त्यही भएर तपाईँहरू कति मेरो लागि कति महत्त्वपूर्ण हुनुहुन्छ भनेर थाहा पाउनु भयो होला नि, है। हस्पिटल छोडेर आउनु भनेको सानो कुरा होइन, तर तपाईँहरूको पनि धेरै ठुलो महत्त्वपूर्ण रोल भूमिका हुन्छ कि यहाँ, हो कि नै? त्यही भएर तपाईँहरूले चाहिँ यहाँबाट केही न केही त सिक्नुहुन्छ, बुझ्नुहुन्छ भनेर एकदमै मैले चाहिँ आश गरेको छु, है। त्यही भएर कृपया अहिले चाहिँ कोही कुरा गर्नु छ भने बाहिर बरु कुरा गर्नु, कि त 5 मिनट लिनु, म 5 मिनट पछि बरु सुरु गरौँला। लामो चाहिँ छैन, स्लाइड देखाए पनि पुरै एकदमै राम्ररी क्लियरली बुझ्छु र हजुरको कुराहरू चाहिँ त्यसको चाहिँ एन्सर चाहिँ म दिन्छु, है। अघि चाहिँ कुपोषणको कुरा गर्दाखेरि अचम्म लाग्यो होला होइन, 70% चाहिँ काठमाडौँको बालबालिकाहरू कुपोषित भएका छन् भनेर थाहा पाउनु भयो होला। त्यो कुपोषण हुने कारण के होला त? मुख्य कारण के हो त? काठमाडौँमा भनेपछि किन होला त? यहाँ त हेरचक्राइ अरू पनि छ, गरिबी पनि छ, अरू के होला?
चेतना त धेरै पढे लेखेकाकै बच्चाहरू चाहिँ त्यस्तो छन्।
काठमाडौँको कुरा भयो नि त चेतनाको भन्दाखेरि।
अहिले काठमाडौँकै कुरा भइरहेको हो।
हो, अरू सबभन्दा ठुलो कुरा कामको व्यस्तता, किनभने हामीसँग समय छैन। छ? छैन नि, छैन नि साँच्चै भन्दाखेरि, किनभने कमाउनु पर्यो, घर धान्नु पर्यो नि त, बच्चाहरूको लागि त कमाउनु पर्यो नि। अनि के छ त, हामीसँग समय छैन। अनि हामी के गर्छौँ त? टिफिन के पठाउँछौँ?
जङ्क फुडहरू।
के भन्छ, काँचो खानेकुरा स्कुलले चाहिँ के भन्छ भने नपठाऊ है, तर पकाएर पठाइरहेछ है। खानेकुरा अहिले कतिपय स्कुलहरूमा चाहिँ स्कुलले नै खानेकुराहरू चाहिँ दिने चाहिँ गरेका छन्, तर सबै स्कुलले चाहिँ छैन। छ कि छ? छैन, छैन नि। अनि के गर्छन् त बुवा आमाले? समय छैन नि त, कसैको बिहानैदेखि कोही नर्स होला, कोही डक्टर होला, अथवा कोही धेरै फिल्डमा छ नि त, कोही बिहानदेखि जाने होला, कोही 10 बजेदेखि जाने होला, कोही दिउँसो जाने होला, कोही नाइटको ड्युटी होला। त्यसमा चाहिँ मध्येमा चाहिँ कस्तो छ भने 9 बजे स्कुल पठाउनु पर्ने हुन्छ, 9 बजे अफिस जानुपर्ने हुन्छ, समय छैन नि त। के गर्छ भने ल बाबु पैसा ले, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ भन्नाले आफ्नो क्षमता अनुसारको दिन्छन्, जान्छन्। के गर्छन् बच्चाहरू त्यही अनुसार आफूलाई चाहिने किन्छन्। घरमा खाने त्यही हो, दाल भात तरकारी, चिउरा रोटी जे छ त्यही खाने त हो नि, होइन र? तर उनीहरूले जे पाए त्यही खान्छन्। त्यो फुर्सद हेर्ने फुर्सद पनि छैन हाम्रो बुवा आमालाई, अहिलेका कामकाजी महिला पुरुषहरूलाई। उनीहरूले के खाइरहेछन्? त्यो पैसा दिनु भनेको उनीहरूले चाहिँ जा बाबु रोगहरू किनेर ल्या घरमा त्यो भन्या हो, हो कि नै? तर तपाईँहरूले चाहिँ यो कुरा चाहिँ कतिको बुझ्नु भएको छ? त्यो चाहिँ के किनिरहेछन् त? केक किनेर लगिरहेछ कि पेस्ट्री लगिरहेछ कि पिज्जा लगिरहेछ कि बर्गर लगिरहेछ कि? धेरैजनाले त्यस्तै गर्छन्। तर त्यो चाहिँ हामीले चाहिँ दिने किन त? हामीले चाहिँ उनीहरूलाई चाहिँ सिकाएकै छैन। यो कसले सिकाउने? घरमा फुर्सद भएन नि त, छ त? छैन नि। जसले चाहिँ खाजा खुवाउन सक्ने त्यो फुर्सद छैन भने कसले सिकाउने त? स्कुलले सिकाउने हो। यस्तै यो वडा जस्तै यस्तै यस्तै वडाहरूले चाहिँ जनचेतना चाहिँ दिनुपर्ने हो। तपाईँले खानेकुरा के खाइरहेछ त? किन यहाँका बालबालिकाहरू कुपोषित छ त? अहिले चाहिँ अघि चाहिँ धेरै कुरा भएको थियो कि कति धेरै रोगको, पहिलाको मान्छे र अहिलेको मान्छेमा तुलना गर्दाखेरि चाहिँ पहिला त 100 वर्ष बढी बाँचेका छन् हाम्रो बुवा बज्यैहरू, छ कि छैन? अहिले त 50 वर्ष पनि बाँच्न गाह्रो छ, 40 वर्षमै जान्छन्। सानो सानो बालबालिकाहरूलाई चाहिँ के भएको छ त? मुटुको रोग थाहा छ? सानो सानो बालिकाले 16 वर्ष बच्चाहरूलाई चाहिँ मुटुको रोग भएका छन्, सुगर भएका छन्, प्रेसर भएका छन्। अनि किशोरी बालबालिकालाई के भएको छ? बालिकाहरूलाई के भएको छन्? महिनावारीमा अनियमितता, थाहा नै हुँदैन कहिले हुने नहुने। अनि के हुन्छ, बाँझोपनको सुरुदेखि नै स्टार्ट भएका छन्, स्ट्रेसले गर्दाखेरि, खानपानले गर्दाखेरि। हामी जुन खानपान खाइरहेछौँ त्यसले पनि स्ट्रेस चाहिँ दिन्छ, तनाव चाहिँ उत्पन्न गराउँछ। थाहा छ त्यो कुरा? त्यो गहन कुराहरू हो, त्यो त तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। हामीले हाम्रो थालमा के पस्केर दिइरहेछौँ आफ्नो बालबालिकालाई र आफै पनि के खाइरहेछौँ त? कति सहज छ, हरेक बार खाना चार, के खाने चारचोटि? एकचोटि मोमो खाने कि पिज्जा खाने कि के खाने? मोमो आलु बेचेर चाउचाउ किनेर लान्छन्, सान देखाउनु पर्यो नि त। अनि चटपटे पानीपुरीको त अहिले पालै आइरहेछ, अहिले पालो छ, अहिले कटन क्यान्डी छ नि, त्यो चिनीमा बनाएको त्यो सबै औषधि हो, त्यसले कति क्यान्सर गराउँछन्, बन्द गरेका छन् अहिले नगरपालिकाले, बल्ल अहिले चाहिँ निकालेका छन्, विज्ञप्ति निकालेका छ स्वास्थ्य मन्त्रालयले, अब यो नखानु भनेर। तर बच्चाहरू त्यसैमा झुलिन्छ, किनभने हामीसँग पैसा छ, समय छैन। तपाईँको घरमा पाहुना आयो भने के भन्छन्? ए बाबु हेर त फलानु आन्टी अङ्कल आमा बुवा आउनुमा नमस्ते गर भनेर सिकाउनु परिरहेछ नि त अहिले। किन? हामीले संस्कार दिएका छैनौँ। संस्कार खोइ त? अहिले हामीले पहिलाको मान्छेले भोग भनेर भन्नुपर्छ त? पर्दैन। त्यो सबै संस्कार हाम्रो घरबाट सुरु हुने हो। समाजले दिने एउटा सबल नागरिक खोइ त?
त्यस्तैमा यो हुर्काइ पनि, यो खानपान पनि त्यस्तै एउटा परिवेश नै हो। कसरी खुवाउने त खानेकुराहरू के के खुवाउने त, हामीले किन खुवाइरहेछौँ यो? अहिले स्कुलहरूमा चाहिँ गुड फुड, ब्याड फुड, यो राम्रो खानेकुरा हो, यो नराम्रो खानेकुरा हो, यो चाहिँ खानै नहुने, यो चाहिँ खान हुने। तर खान नहुने चाहिँ खानेकुराहरू पनि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ खान मिल्छ। किन मिल्छ त? किनभने हाम्रो शरीरलाई त्योसँग पनि हाम्रो चाहिँ बानी चाहिँ हुनु पर्यो, इन्भाइरोमेन्ट चाहिँ हुनु पर्यो। किनभने हामी घरको मात्रै खाना खानु भयो भने के हुन्छ भने हामीले त्यति मात्रै पचाउन सक्छौँ। जस्तै तपाईँले चाहिँ अहिले गर्मीमा बसेको मान्छे चाहिँ भनौँ न उतातिर एकदम चिसो ठाउँमा बस्न सक्दैन। इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भने त क्रिएट गर्नु पर्यो। त्यो सबै कुरा गर्दाखेरि यो पनि एउटा संस्कार बसाल्नु हो। खानपानमा पनि संस्कार चाहिँ हुनै पर्छ। कोदा खाँदैनन्, कतिले के भन्छ, ए कोदो पनि खाने हो त, लौ कुकुरलाई खुवाउने हो कोदाको पिठो। मान्छेले खाने खानेकुराहरू चाहिँ कुकुरलाई खुवाइरहेछ, उनीहरूले जनावरले खानेकुराहरू चाहिँ हामी चाहिँ खाइरहेछौँ। संस्कार कहाँ भयो त? हो कि नै? त्यही हो संस्कार भनेको, त्यही हो। त्यही भएर खाने
बच्चालाई खाना कोदोको ढेँडो पकाइदियो भने कालो ढेँडो नखाने
नखाने नि अनुहार कालो छ नि त, अनुहार राम्रो हुनु पर्यो नि त। त्यही सबै टल्किने चिज सुन हुँदैन पक्कै पनि, हो कि नै? त्यसैले हामीले खानेकुरा चाहिँ जुन चाहिँ हामीले घरमा बनाएको हौँ र वरिपरिका चाहिँ हेऱ्यो, वरिपरिका बनाए पनि कतिको विषादी हालेका छन्, किन चाँडै उम्रियोस् भनेर। पहिला के हुन्थ्यो भने काउली चाहिँ फल्ने एउटा मौसम हुन्थ्यो, अहिले जहिले पनि पाइरहेछ। पर जुन तरकारी पनि जहिले पनि पाइरहेछ नि त, किनभने त्यो कोल्ड स्टोरमा राखिरहेको हुन्छन् र त्यही हामीले खाइरहेछन्। त्यो यतिकै रहन्छ त? त्यो सोच्नु न त्यो कुरा। पहिला तपाईँले घरमा एउटा सुन्तलाको जुस बनाउनुहोस्, एक घन्टापछि त्यो गनाउन थाल्छन्, तर बट्टाको कति महिनासम्म हुन्छ नि त। के हो त्यो? केमिकल होइन त? अनि हामी बिरामी हेर्दा जाँदाखेरि के दिन्छौँ त? डाइजेस्टिभ बिस्किट अनि जुस त्यही लिएर जान्छौँ। अनि हामीले बिरामी एक त बिचरा यतिकै मरिरहेछन्, अझै तिमी अझै मर भनेर दिए होइन त? स्टप गर्नुपर्छ, ब्यान गर्नुपर्छ। यहाँ यो चाहिँ यो यस्ता खानेकुराहरू चाहिँ प्रवेश निषेध छ भन्नु पर्यो। कसले भन्ने त? कसले? मैले भन्ने हो कि तपाईँहरूले भन्ने हो नि?
हामी सबैजनाले
अब चाहिँ के लिएर जाने बिरामी हेर्दा जाँदाखेरि? खाना लिएर जाने कि फलफुल लिएर जाने कि अन्डा माछा मासु खानेलाई अन्डा बोकेर जाने कि कुनै कुरा लिएर जाने जुन चाहिँ खाना चाहिँ हुने हो कि नै?
खाना हुने कुरा लिएर जाने।
अनि
सजिलो हुन्छ त्यही जुस सजिलोको लागि।
पैसा हामीसँग छँदैछ, किन किनेर लानु पर्यो? हामी चाहिँ के भन्छौँ भने खाना पकाउँदा पकाउँदा आज एकदम दिक्क लागिसकेको छ बुढा, जाऊँ घरमा, अब चाहिँ होटेलमा खाऊँ भनेर खानेकुरा चाहिँ हो जानुपर्छ। किनभने दिक्क त लाग्छ नि त हामीलाई पनि, लाग्दैन? कति खाने कि त्यही कुरा, स्वाद पनि फेर्नु पर्यो। तर यस्तो खानेकुरा खानु पर्यो कि जुन चाहिँ हाम्रो शरीरलाई चाहिँ असर नपरोस्।
घरमै थरी थरी बनाएर खाने।
होइन, घरमा पनि कहिलेकाहीँ दिक्क लाग्छ नि त, हामीले पनि आराम दिनु पर्यो नि त, चुरोलाई पनि दिनु पर्यो, हामीलाई पनि दिनु पर्यो नि त। शनिबार किन एक दिन बनाएका हुन् त, त्यो दिन चाहिँ हामीले चाहिँ बाहिर जाने, तर त्यस्तै खानेकुरा खाने जुन चाहिँ हामीले चाहिँ पैसा तिरेर स्वास्थ्यवर्धक खाना खाऊँ, निरोगी हुने खाना नखाऊँ, त्यो रोगी हुने बढाउने खाना नखाऊँ। किनभने तपाईँले चाहिँ एउटा सानो रोग लाग्नु भनेको सबभन्दा ठुलो रोग लाग्नु भनेको सुगर रोग हो। अहिले पालो आउँदैछ, त्यो लागेपछि रोग अरूहरूलाई चाहिँ बोलाउनु पर्दैन, आफै आउँछन्, ढोका खोले हुन्छ, जसरी भए पनि छिरिहाल्छन्, केही गर्नु पर्दैन। एकदमै राम्रो त्यो हो। चिनी यति नराम्रो शब्द हो, एकदमै मिठो शब्द छ नि, सबभन्दा डेन्जर हो। तर ठिक हुन्छ कि हुँदैन त्यो भन्छु है। अब मैले यहाँ चाहिँ सर तपाईँलाई चाहिँ सर सर मात्रै देखाउँछु। मोटो बनाएको कारणहरू के हो? त्यही जङ्क फुड हो। अनियमित खाने के छ भने मोबाइल देखाएर खानेकुरा खुवाउँछन्। कतिजना छन् मोबाइल हेरेर खाने बच्चाहरू?
अहिलेको बच्चा सबै
यसरी हात उठायो भने राम्रो हुन्थ्यो नि, सबैको फोटो खिच्नु होला है, हात उठाउने जतिको यही हो भनेर देखाउनु पर्छ अहिले। अर्को कुरा, बच्चाको पछि भागेर खुवाउने को को हुन् त? बच्चाको पछाडि के म खान्न खान्न अनि आमा बाउ चाहिँ कचौराले दौडेर जाने को को छन् त?
हजुर नाति नातिना होला नि त, सकिगयो नि, सकिगयो नि, म खान्न भन्छ नि, अहिले एकछिनमा खान्छु भन्दैन, ज्ञानी होला उसो भए हजुरको बच्चा चाहिँ कहिले पनि नगर्ने हो। मोबाइल देखाएर किन भन्छन्? किनभने उसलाई चाहिँ खानेमा रुचि छैन, किनभने साँच्चैमा उसलाई खाने मन छैन, भोक चाहिँ लागेको छ, मन छैन। किन मन छैन भने दिनभरि पढेर आएको छ, अब चाहिँ के गर्ने त? मोबाइल चल्ने। किनभने उसलाई पनि समय चाहियो नि त। अनि समय कसले दिने त? मोबाइल कसले दिया हो त? हामीले दिया हो नि त, हो कि नै? किनेर त पक्कै पनि ल्याउँदैन होला। त्यसैले हामीले चाहिँ त्यो दिनुभन्दा बरु चाहिँ बाबु यो मोबाइल चाहिँ पाउँछौ, ठिक छ पाउँछौ, तर पहिला यो खाने कुरा चाहिँ खाऊ पहिला, त्यसपछि पाउँछौ। उसो भए पाउँदैनौ। कति दिन रिसाउला, कति दिन रिसाउँछन् भने रुन्छ भने रुन दिने, निर्धक्कसँग रुन दिने। के गर्छन् त? रुला, आँसु झार्ला, ऊ सिगाना होला, जेसुकै होला, रुखा लाग्ला, बिरामी होस् न बरु औषधि बरु दिउँला नि त। कति दिनसम्म गर्लान्, ऊ जिद्दी हो नि त। बाउ आमा भन्दा बच्चा कहिले ठुलो हुन सक्दैन, त्यो चाहिँ याद गर्नु पर्यो। तपाईँहरूको हातमै तपाईँहरूको बच्चाको भविष्य छ। मोबाइल चाहिँ नदिने, सिम्पल कुरा। बाबु पाउँदैनौ भने पाउँदैनौ, तिमी खान्छौ भने पहिला खाना खाऊ, त्यसपछि चाहिँ खेल्ने। समय तपाईँले आफ्नो लागि, बच्चाको लागि चाहिँ समय निकाल्नु पर्यो। तपाईँ 9 देखि 5 बजीसम्म अफिस जान भ्याउने, फोनमा कुरा गर्न मिल्ने, मोबाइलमा फेसबुकमा चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्न मिल्ने, तर हामी आफ्नो बच्चाको लागि चाहिँ समय चाहिँ दिन नमिल्ने। कस्तो हो हामी चाहिँ? एक दिन यही कुरा हामीलाई चाहिँ गाह्रो हुन्छ पछिको। तपाईँहरूले हामीले समय दिनु भएको छैन अनि हामीले के अपेक्षा राख्नुहुन्छ भनिदियो भने के गर्ने त? अर्को मुख्य कुरा खानेकुरा हामी चाहिँ सबैजना सँगै बसेर खाम, बिहानको नखाम साँझको खाम। जे छ झिना मसिना जे खानेकुरा छ अगाडि नै खाऊँ। अगाडि खाँदाखेरि के हुन्छ त? आज यो पाकेको छ, त्यो पाकेको छ, आज यो पकाउन फलानु, उसले अर्डर गर्छन्। बच्चाहरूलाई सोध्नु भएको छ के खाने भनेर? ठुलो मान्छेलाई पनि सोध्नु पर्यो के के खाने भनेर। यसमा नुन पुगेको छ कि छैन? मोबाइल हेर्ने बच्चाले कहिले पनि मिठो छ छैन के पनि भन्दैन, जे छ खान्छ, जे मन लागे खायो। उसले के खायो, कस्तो खायो, कति खायो केही थाहा छैन रियलमा साँच्चै भन्दाखेरि। त्यसैले हामीले चाहिँ परिवारमा चाहिँ सँगै बसेर खानेकुरा चाहिँ खाऊँ। आज हामीले चाहिँ यसरी गऱ्यो भने अलिकति दुःख चाहिँ हुन्छ होइन। बुढाको कुन बेला ड्युटी हुन्छ, कुन बेला आउने होला, आमाको कुन बेला आउने होला, बुढाबुढीलाई कुन बेला दिने होला। दुई तिनजना छ भने बुढा बरु आमा बुवालाई छ भने आफ्नो घरमा उनीहरूसँगै बच्चालाई बरु राखेर खुवाउने। आमा बुवाले के गर्छ भने खाना खाँदै कथा सुनाउँछन्, कुरा गर्छन्। त्यो भनेको एउटा आत्मीयता पनि बढ्ने हो, घनिष्ठता पनि बढ्ने हो। अन्नलाई किन अन्नपूर्ण किन भनिन्छ त? ढोगेर खाइन्थ्यो नि त, अहिले छैन नि त। त्यसैले त्यो पनि कुरा गर्ने, त्यो चाहिँ बानी हो हाम्रो, जुन चाहिँ हाम्रो संस्कार हामीले चाहिँ बदलिँदै आइरहेका छौँ है। र त्यसैले चाहिँ हामीले चाहिँ यो एक होरो चाहिँ गइरहेछ है। र अब चाहिँ सुगरको कुरा गर्दाखेरि सुगर चाहिँ कस्तो छ भने हाम्रो शरीरमा कति प्रकारका सुगर हुन्छन्? कसैलाई सुगर छ?
सक्ने कामै छैन।
छ है, एकजना मात्रै सुगर, दुईजना, अरू यसरी उठाउनु सुगर लाज किन लाग्ने नि? कस कसलाई छ भन्नु न, उपचार गराउने मान्छे यहीँ छु त। हो, पाँचजना भयो, पाँचजना मात्रै हो? ए कतिजना छन् त, लाज लाग्यो हो?
लाज छैन, सुगर हुने मान्छेलाई किन लाग्ने?
मलाई सुगर छ भने भइहाल्यो।
भइगयो नि।
किनभने तपाईँहरूले चाहिँ औषधि खाइराख्नु भएको छ सबैले? इन्सुलिन कतिजनाले लिनु भएको छ? छ कि छैन?
सुई लिनु भएको छ कसैले?
छ है, छैन है। अब चाहिँ के गर्नु? सुगर निको हुन्छ कि हुँदैन? के होला?
हुँदैन।
हुँदैन भन्ने चाहिँ उठेर भन्नुहोस् त, हुँदैन
कन्ट्रोल गर्नु सक्यो भने हुन्छ होला, आफूले कन्ट्रोल गर्नु सक्यो हुन्छ, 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 कन्ट्रोल गर्नु सक्यो भने हुन्छ।
होला, हुँदैन भन्नुभयो दुईजना, अरू जस्तै आउने हो होइन र?
अब चाहिँ त्यो चाहिँ कस्तो छ भने सुगर 3 प्रकारका हुन्छन् है, त्यो चाहिँ बुझ्नुहोस् पहिला। 3 प्रकारका हुन्छन्, एउटा चाहिँ टाइप 1, एउटा टाइप 2, एउटा टाइप 3। टाइप 1 के हो त? टाइप 1 भनेको इन्सुलिन त्यसको शरीरमा उत्पादन गर्न सक्दैन, जुन चाहिँ वंशानुगत चाहिँ हो, त्यसले चाहिँ इन्सुलिनै घोच्नुपर्छ। अर्को चाहिँ टाइप 2, जुन चाहिँ खानपानको व्यस्त जीवनशैली, जुन अघि भने नि, जसको चाहिँ हाम्रो चाहिँ त्यो आजको जुन कार्यक्रमको जुन मुख्य विषयवस्तु रहेछ त्यो हो। अर्को चाहिँ जेस्टेसनल डायबिटिज भनेको जुन चाहिँ प्रेग्नेन्सी गर्भावस्थामा चाहिँ हुन्छन्।
मात्रै हुन्छ।
कतिलाई भएको छ गर्भावस्थामा प्रेग्नेन्सी बेलामा? कतिजनाले भएको छ? भएको छ है। है, औषधि खानुभयो? खाए हो, धेरैजनालाई हुन्छ, त्यसलाई आत्तिनु चाहिँ पर्दैन है।
ए तपाईँलाई थियो?
तर सुगर चाहिँ निको चाहिँ हुन्छ। 90% सुगर भनेको खानपानले गर्दाखेरि नै बिग्रिया हो, जीवनशैलीले गर्दा नै भएकै हो। अघि जुन चाहिँ मैले त्यत्रो कथा चाहिँ भने त्यसकै कारण भने हो। 10% चाहिँ वंशानुगत चाहिँ हुन्छ, जसलाई चाहिँ उसले रेसिस्टेन्ट उत्पादनै गर्न सक्दैन भने के गर्ने त? त्यो भयो भने तेस्रो चाहिँ गर्भावस्थामा चाहिँ जुन चाहिँ प्रेग्नेन्सी बेलामा किन हुन्छन् भने त वंशानुगत आमा बुवाको छ भने पनि हुनसक्छ। अर्को कुरा बेड रेस्टमा हुन्छन्, डक्टरले चाहिँ बेड रेस्टमा बस भन्छन्, उसले त चल्नु भएन, खानासाना के पनि गर्नु परेन, त्यो बेला पनि हुन्छन् भने अब जे मन लाग्यो त्यो खायो। कसैले मिठाई मन लागेको छ भने खाएको छ, कसैले के मन लागेको छ फलफुल खाऊ सुगर लाग्दैन भन्छ, त्यो गलत हो है। फलफुल पनि धेरै चाहिँ खानु भएन सुगरकाहरूले है, त्यो पनि एउटा चाहिँ बुझ्ने कुरा हो, कति खाने त्यो अहिले भनौँला है त। त्यसैले चाहिँ यो चाहिँ ठिक चाहिँ हुनसक्छ है, अब चाहिँ बुझ्नु पर्यो है सुगर है।
मेरो श्रीमानलाई छ,
कन्ट्रोलमा राख्नु भनेको सुगर भनेको बाहिरबाट आउने होइन नि त, हाम्रो शरीरले चाहिँ, हाम्रै शरीरमा चाहिँ धेरै कुराहरू छ नि त।
छोराहरूलाई छ।
किडनी बिगार्ने, किडनी कसरी क्यान्सर कसरी हुन्छ त? औषधिले खाएर भएको होइन नि त, आफ्नै शरीरले। यो चाहिँ नसर्ने रोगहरू हो है, नसर्ने रोगहरू आफ्नै कारणले हुन्छन्। त्यो के हुन्छ अब हाम्रो शरीरमा चाहिँ जसले चाहिँ काम कति गर्छ त त्यो पनि है, त्यो कुरा चाहिँ बुझ्नु। सुगर चाहिँ कन्ट्रोलमा चाहिँ राख्ने भनेको हुनैपर्छ, कन्ट्रोलमा राख्नु भनेको ठिक हुने हो। तर तपाईँको कन्ट्रोलमा छ तर फेरि खानुभयो चाहिँ पाइतै फेरि बढ्न सक्ने हुन्छ नि त। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ हेरिरहेछ है, प्रिभेन्टिङ छ। अब के गर्ने त, यसको लागि के गर्ने त हेर्नुहोस् त, तपाईँहरूले चाहिँ हेर्नुहोस् के गर्ने त सुगर कन्ट्रोल गर्नलाई आफ्नो हो के गर्नु पर्यो त, सन्तुलित भोजन गर्नु पर्यो।
वेटलाई मेन्टेन गर्ने।
6-6 महिनामा 40 कटेका छन् भने 6 महिनामा चाहिँ चेक गर्नु पर्यो सुगरको मात्रा आफ्नो शरीरको छ कि छैन भनेर। अनि के गर्नु भने 24 घन्टामा चाहिँ 8 घन्टा 7 घन्टा सुतिन्छ, 16 घन्टा भयो, 16 घन्टामा 7-8 घन्टा हामीले चाहिँ के गर्छौँ त, जब गर्छौँ, काम गर्छौँ, जेसुकै गर्छौँ, खाना पकाउँछौँ 2-4 घन्टा, जम्मा आधी घन्टा आफ्नो लागि निकाल्नु पर्यो मात्रै। 24 घन्टामा फुर्सदै छैन तैपनि है, छैन नि।
निकाल्नै पर्यो नि।
अब निकाल्ने पर्यो, अहिलेदेखि आजदेखि निकाल्छु भन्नु पर्यो। त्यो के को लागि? शारीरिक व्यायामका लागि। जिम जानु पर्दैन, सिम्पल कुरो। जिम किन नजाऊ भनेको मैले?
खर्च लाग्छ त्यहाँ, पैसा तिर्नुपर्छ।
पैसा मात्रै तिर्ने कुरा होइन नि बा, पहिला सुन्नु न। जिम जानु नजानु भनेको के हो त? जिम तपाईँ गयो भने त जम्मा 1000 2000 महिनाको लेला, अनि के गर्छन्?
त्यहाँ उफार्ने
के गर्छन् त? उफार्ने सुफार्ने त्यो छोडिदिनु, प्रोटिन त्यही अनुसार खुवाउँछन्।
सबै गरिदिन्छ, खुवाउँछ,
पहिला चाहिँ खटाउँछन् एकदमै, त्यसपछि खुवाउन पनि दिन्छन्।
खुवाउँछ, दिन्छ,
तर कति दिनसम्म त्यो नगर्नु भनेको कारण के छ भने हामी सधैँ त्यसमा चाहिँ समय दिन सक्दैनौँ।
सक्दैनौँ, सक्दैनौँ।
यदि तपाईँले नियमित गर्न सक्नुहुन्छ भने धेरै नै राम्रो हो, तर घरमै किन नगर्ने त? पैसै नतिरिकन किन नगर्ने त? सप्लिमेन्ट किन किनेर ल्याउनु पर्यो त? हामीले चाहिँ अब सातुहरू लिटोहरू किन नखाने त? म त्यसको पनि अहिले एकछिनमा कुरा गर्छु है। त्यसैले हामीले चाहिँ आफ्नो लागि चाहिँ आधी घन्टा दिनु पर्यो। यो चाहिँ ठालो हो है। पहिला जुन अघि चाहिँ सुन्नु भएको थियो नि 8 समूह खानेकुराको, अब त्यो 8 समूह छैन। अब यो my plate भनेपछि यो 8, यो चाहिँ यो अहिलेको चाहिँ यो हो, अहिले यो दुईटा थाल हो। अहिले दुईटा भन्दा पनि यस्तो अहिले आइसकेको छ। पहिला चाहिँ के गर्थ्यो भने हाम्रो थाल हेर कस्तो थियो त, गोलो थाल हुन्थ्यो, ठुलो, थाहा छ है। त्यो थालमा आधी भात टन्नै हुन्थ्यो, यसरी एकदमै राम्ररी सजाएर राखेको है। अनि दाल हुन्थ्यो, तरकारी हुन्थ्यो, साग बिचरा कुनामा हुन्थ्यो, कसैले नदेख्ने गरी लुकेर बसेर हुन्थ्यो।
लुकेर कता कता।
अहिले चाहिँ के भएको छ भने तरकारीहरू चाहिँ बढिदिएको छ। स्टार्ची फुड भेजिटेबल हो भनेको तरकारीहरू। यसमा तपाईँले चाहिँ एक भागमा चाहिँ तरकारी सागहरू चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको यो हो मेन भनेको यही हो। अनि अर्कोमा चाहिँ तरकारीहरू भयो भने अर्कोमा दुध दही त माथिको भयो भने अर्कोमा चाहिँ तपाईँले चाहिँ दालहरू, दलहनहरू, क्वाटीहरू सबै राख्नु मिल्छ। र अघि भन्नुभयो नि जनावरजन्य खानेकुरा खाएन भने, मानौ माछा मासु खाएन भने के गर्ने त? क्वाटी खाने नि त, टोफू खाने नि त, पनिर खाने नि त, जे छ त्यही खाने नि त। किनभने प्रोटिनको सोर्स एकदमै धेरै छ, किनेरै खानुपर्छ भन्ने छैन।
म एकछिनमा गर्छु बात बाहिर।
भन्नाले नयाँ नयाँ कुराहरू किनेर खानुपर्ने भन्ने छैन। त्यसैले त्यो चाहिँ याद गर्नु पर्यो।
सर्ट फोटो हान्नु, भित्र बाहिर उता घुमेर हान, राम्रो राम्रो निकाल।
खानेकुरा धेरै प्रकृतिले हामीलाई धेरै दिएको छ, हो कि नै? दिएको छैन? के मात्रै छैन त संसारमा खानेकुरा? हरेक मौसममा एउटा एउटा चाहिँ राम्रो दिएकै छ। हेर्नु न, जाडो महिनामा अघि फलको फुलको पनि कुरा गरेर त्यो पछि त्यसको पनि जवाब म दिन्छु। सुत्केरी बेलामा यो नखाने त्यो पनि दिन्छु है। तपाईँहरूले भने नि प्रश्न जे जे छ थोपारी राख्नु भनेर है। अब मेन भनेको के छ भने तपाईँले के बुझ्नु पर्यो भने अहिले चाहिँ मेन मुख्य कुरा भनेको चाहिँ हामीले चाहिँ विषादी छ खानेकुराहरूमा, त्यो चाहिँ बार्नु पर्यो है। अहिले चामल पनि पोलिस गरेर आएका छन्, टिलिक्क टल्किन्छन् चामलहरू पनि, दालहरू पनि यस्तो एकदमै राम्रो देखिन्छ नि है। अस्ति त्यो बेसार जुन बेच्ने आउँछ नि, मैदा मिसाउँदा रहेछ त्यसमा, मैदा मिसाउँदा कसले भन्छ त्यो कुरा?
हजुरको मैदा पनि होइन, रङ मिसाउँछन्, रङ पनि मिसाउँदो रहेछन् भन्ने कुरो पत्ता लाग्यो।
पसलेले भन्दै थियो, उसले सिकाउँदा रहेछन् यो बेसार त तपाईँको कति जाने किलो छ, शुद्ध बेसार त 400 रुपियाँ किलो हुन्छ, तपाईँ के गर्ने मैदा मिसाइदिनु। त्यो मान्छेले सिकाइरहेछ जसले चाहिँ बेच्न लाछन् भनेर।
हो, अनि कुरा
अब कसलाई भन्ने त तपाईँले चाहिँ राम्रो भन्ने?
यो चाहिँ त्यो बेसारमा छ। म पनि यसमा चाहिँ परेको छु। मैले ठ्याक्कै मैदा नै भेटेको छु।
मैदा छन् कि पहिला चाहिँ मकैका पिठा मिठाउँथ्यो, तर मकैको पिठो चाहिँ मिसाउँदैन, किनभने अलिक खस्रो भएकोले हुँदैन, तर मैदा र टक्क मिल्ने हो के, किनभने शुद्ध बेसार जुन हुन्छ नि एकदमै चिप्लो चाहिँ हुँदैन, अलिक खस्रो अलिक कस्तो हुन्छ। छुनु छाम्नुहोस् न, घोल्नुहोस् न त्यसलाई है। तर मिसाएका छन्, धेरै कुरामा छन् जुन चाहिँ नहुने के पनि छैनन्। हामी जुन सास फेर्छौँ त्यो त मिसावट छ भनौँ न, रियल कुरा गर्दाखेरि, हो कि नै? त्यसैले त्यो चाहिँ गर्नु भयो। अब यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ प्रेसरको लागि हो। प्रेसर चाहिँ कसको लो छ, कसको हाई छ, कसको चाहिँ उच्च रक्तचाप छ? ठिक्क छ? औषधि खाइराख्नु भएको छ?
हाम्रो त लो छ म्याम।
लो?
मेरो पनि कहिले कहिले लो हुन्छ है, तर म औषधि खाँदिनँ, खान्न।
लो हुन्छ? खानुहुन्छ? लो छ भने औषधि खानुपर्छ भन्ने छैन, छैन।
लो छ औषधि खान्न, चिसो खान्न, चिसो जुसहरू यसो उसो केही खान्न, जाँडेको अचार खान्न, बिहान दुध हालेको चिया खायो भने ग्यास्ट्रिक बढ्छ त्यो खान्न। बिहान उठेर कि तातो पानी कि चिसो पानी एक गिलास खाने, खाटबाट उठ्ने बित्तिकै है। त्यो गरेपछि।
त्यो पनि म भनिदिन्छु के के खाने भनेर टक्कै भनिदिन्छु, सबैलाई भनिदिन्छु। प्रेसर भएको मान्छेले हामीले चाहिँ औषधि दिनु भनेको आफूलाई चाहिँ भनौँ न सुरक्षित राख्नु हो, हार्ट एट्याकहरूबाट बचाउनु हो। खाने नखानु चाहिँ भन्न मिल्दैन, त्यो चाहिँ गलत कुरा हो है। तर तपाईँको भर्खरै प्रेसर देखियो र तुरुन्तै अपरझट औषधि दिँदैन, किनकि तपाईँको लाइफस्टाइल पनि हेर्छ, तपाईँको हिस्ट्री पनि हेर्छन्, तपाईँको बुवा आमामा कसैलाई थियो कि हृदयघात हुने सम्भावना थियो कि, त्यो सबै हेरेर औषधि लेख्ने, यतिकै लेख्दैन औषधि है। त्यसैले तपाईँले औषधि खाए पनि त्यसको साथसाथै हामीले चाहिँ खाना चाहिँ प्रेसरको लागि छुट्टै डाइट छ, सुगरको लागि अब डायबिटिक डाइट भन्छौँ, मधुमेह बिरामीले खानेकुराहरू, प्रेसरको लागि चाहिँ ड्यास डाइट भन्छौँ हामी, dietary approach to stop hypertension. यसले के भनेको, अघि जुन मैले थाल दुई थरीका थियो नि, एउटा सुगरको एउटा प्रेसरको लागि थियो भने तरकारी, सागपात, सलादहरू प्रशस्त मात्रामा खाने, फलफुलहरू प्रेसरको लागि। त्यसपछि हामीले चाहिँ हरेकचोटि जुन खाना खान्छौँ, बिहानको नास्ता, त्यसपछि खाना, त्यसपछि दिउँसोको खाना, सुगरको बिरामीको लागि हरेक बार खाना चार होइन के, सबभन्दा राम्रो भने खाना सकभर तपाईँले 4 देखि 5 चोटि नै खानु पर्यो, त्यही खानाले 5 चोटि खानु। यदि तपाईँले चाहिँ सुगर छ भने त्यही अनुसार खाने, तर तपाईँले इन्सुलिन लिइरहेछ भने खाना पनि त्यही अनुसार हुन्छ है। मैले भने बिरामी अनुसारको फरक हुन्छ भने प्रेसर छ भने त्यही अनुसारको हुन्छ। तर अब उमेर अनुसार पनि भयो नि त, उसले चाहिँ तपाईँले खाएको उसलाई नपच्न सक्ला, नपुग्ला, मन नपर्ला, रोगको किसिम हुन्छ नि त, रुचि पनि भयो नि त, त्यो हेरेर चाहिँ फरक फरक हुन्छ। त्यसैले प्रेसरमा चाहिँ के गर्नु पर्यो भने नुनको मात्रा चाहिँ कम गर्नु पर्यो। यसमा चाहिँ नुनको मात्रा पहिला चाहिँ आफ्नो खानाबाट चाहिँ नुन हामीलाई कति चाहिन्छ दिनभरिमा थाहा छ? थाहा छ? जम्मा 1 चम्चा दिनभरिमा। र अघि चाहिँ आयोनुनको अथवा त्यो अरू नुनहरूको पनि, अब यो प्रेसर भएको पनि कुरा चाहिँ मैले जोडिरहेको छु है। आयोनुन चाहिँ एकदमै राम्रो हो। पहिलाको गलगाँठहरू जुन थियो नि अहिले छैन, तर थाइरोइड छ त। पहिला थाइरोइड थिएन नि त, याद गर्नु भएको छ? सुगर चाहिँ यदा कदा सुनिन्थ्यो, थाइरोइड भनेको के हो कसैले थाहै थिएन। साँच्चै कुरा गर्दाखेरि त्यो थाहा नभएर गर्भ तुहिनेदेखि लिएर हरेक समस्या महिलाहरूलाई चाहिँ धेरै नै हुने भयो। गलगाँठ त हरायो, तर जुन चाहिँ आयोडिन मात्रा मिलाउने हो त्यो साबी जति चाहिँ दिनुपर्ने हो त्यसको 4 गुणा बढी चाहिँ थपियो। त्यो चाहिँ कसरी थाहा भयो भनेपछि जब चाहिँ थाइरोइड धेरै चाहिँ देखिन थाल्यो भनेपछि बल्ल चाहिँ अनुसन्धान गर्यो। मान्छे मरेको पोस्टमार्टम हुन्छ नि त, होइन र? पहिला किन गर्नु पर्यो? त्यो हो मेन कुरा। त्यसैले पहिलाको नुनहरूमा चाहिँ ढिके नुनहरूमा चाहिँ आयोडिन थिएन। आयोडिन भनेको मिसाउने हो, तर आयोडिन युक्त खानेकुरा छ त, हामी त्यसको पछि लाग्नु पर्यो नि त। त्यो के हो त? जति पनि कन्दमूल छ सबैमा आयोडिन छ, जमिन मुनि फल्ने सबैमा
त्यो आयोडिन चाहिँ चाहिन्छ भन्छ नि होइन?
हो छ।
अनि त्यसलाई चाहिँ नर्मली अहिले चाहिँ नुनको बट्टामा चाहिँ बिर्को नलगाइकन
जान्छ, त्यो उडेर जान्छ, जान्छ नै
उडेर जान्छ कि त्यो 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 गर्दा ठिक हुने हो।
होइन, आफै उडेर जान्छ। त्यो उडेर यस्तो हुन्छ, तपाईँले नखोले पनि जान्छ। किन जान्छ भने तपाईँले खोल्नुहुन्छ नि, एकछिन झिकेर राख्नुहुन्छ नि, गयो त, गयो त।
हजुर हजुर। गयो। त्यही त। त्यो कारणले कम हुनुपर्ने नि, फेरि त्यसले किन थाइरोइड बढाएर?
तर होइन, किनभने थाइरोइड भनेको त नुन मात्रै एउटा कारण होइन नि त।
हजुर हजुर।
जुन चाहिँ थाइरोइड हुने कारण चाहिँ हर्मोन हो। मेरो आउँछ यहाँ है, आउँछ यो प्रेसरको कुरा गर्दाखेरि त्यो पनि आउँछ अहिले।
अहिले आउँछ। हजुर हजुर।
किनभने हर्मोन किन हुन्छ त्यो पनि म भनिदिन्छु, थाइरोइड किन हुन्छ त्यो पनि भनिदिन्छु। एकदम महिलाहरूकै लागि एकदम सर्टकट एकदम सबै सही राखिदिएको छु। के गर्ने त प्रेसर चाहिँ के गर्ने त, नुन चाहिँ अत्यधिक नुनको मात्रा चाहिँ सेवन चाहिँ नगर्ने, तारे भुटेको खानेकुराहरू नगर्ने, कम गर्ने, कमै गर्ने। त्यसपछि के छ भने अर्को मदिरापानहरू चाहिँ एकदमै कम गर्नु पर्यो। अत्यधिक मदिरापानले पनि एकदमै स्वास्थ्यमा चाहिँ एकदमै नराम्रो गरिरहेछ भने। अनि त्यसपछि के गर्ने, खानेकुरा सन्तुलित चाहिँ गर्ने र तनाव व्यवस्थापन गर्नु पर्यो। तपाईँहरूले चाहिँ तनाव लिएर भएन, तनावले पनि 100वटा रोगको आफै एउटै तनाव चाहिँ काफी छ। त्यो गर्दाखेरि त्यो कन्ट्रोल चाहिँ हुन सक्छ। त्यस्तै भयो। अब चाहिँ भिटामिन डी नेपालीहरूमा मात्रै होइन, सबैमा चाहिँ भिटामिन डीको कमी हुन्छ नै। ढाड दुख्ने, खुट्टा दुख्ने, घोडा दुख्ने भनेपछि जति पनि हड्डीहरू दुख्ने त्यो मेन कारण भिटामिन डी पनि हो। रिङ्गटा लाग्ने, चक्कर जस्तो आउने, कपाल फुस्रो हुने भनेपछि धेरै समस्याहरू छन् जसले चाहिँ भिटामिन डीका कारणहरू चाहिँ हेर्नु त के के हुन्छ त। यो भयो भने डिप्रेसन चाहिँ हुन्छ। त्यसपछि के हुन्छ भनेपछि सास दम जस्तो हुन्छ, त्यो चाहिँ कस्तो हुन्छ, मुटु ढुकढुक पनि हुन्छ भिटामिन डीको कमीले गर्दाखेरि। अनि हामीले चाहिँ के लाग्छ भने हार्ट एट्याक आयो कि क्या हो हुन्छ नि, मुटुको चाल चाहिँ अनियमित हुन्छ, अनियन्त्रित हुन्छ, जुन चाहिँ अलिकति श्वास हुने, छाती ढुम्म हुने, अनि हार्ट एट्याक आउँछ कि क्या हो त्यो पनि हुन्छ। अर्को के हुन्छ भने त छालाहरू फुक्कु एकदमै पातलो हुँदै जाने, मसल्सहरू एकदम कमजोर हुने, त्यो पनि हुन्छ भने टिबीहरू लाग्ने, क्यान्सरहरू सेलहरू बढी उत्पन्न हुने भिटामिन डीसँग धेरै सम्बन्ध छ। यसको मेन भनेको औषधि के होला त? है, फ्रीमा पाउने हो सूर्यको घाम। त्यो सूर्यको घाममा हामीलाई बस्ने फुर्सद छैन, हामीले चाहिँ बस्नै पाउँदैन साँच्चै कुरा गर्दाखेरि, किनभने हामी भित्र अफिसमा बसेर हेर्ने।
म्याम, एउटा कुरा, सूर्यको घाममा टाइम कति बेला हो राम्रो उचित?
भन्दैछु, त्यो सूर्यको घाम भनेपछि तपाईँले चाहिँ 12 बजे भित्रमा चाहिँ बस्नु पर्यो, त्यो पनि आधी घन्टा मात्रै। आधी घन्टा बसेपछि तपाईँले चाहिँ तेल लाउनु भएन, सनस्क्रिन लाउनु भएन, किनभने अनि पाखुरा चाहिँ देखिनु पर्यो, नाङ्गो हुनु पर्यो, कम्तीमा पनि घुँडा चाहिँ देख्नु पर्यो, हातहरू देखिनु पर्यो। हामी 4 दिन बसे नै पुग्छ। त्यसले के गर्छ, भिटामिन डीले चाहिँ के गर्छ, कलेजोले स्टोर गर्छ त्यो भिटामिन डीलाई स्टोर गरेर राख्छ नि त, त्यसले चाहिँ चाहिने बेलामा चाहिँ कमाउँछ। मानौँ तपाईँले धेरै खुट्टाहरू देखाएको छ, ढाडसाड दुखेको छ भने घाममा बस्यो भने सन्चो भएको छ कि छैन?
बिसेक हुन्छ।
बिसेक हुन्छ नि। हो, किन घाममा बस भन्छन् त? त्यसैले बुढापाकाले यतिकै भन्दैन, उनीहरूले केही सोचेर सम्झेर भने त हो नि, होइन र? केही त हुन्छ नि कुरा है। त्यसैले त्यो चाहिँ गर्नु पर्यो। र यसमा चाहिँ भिटामिनयुक्त खानेकुरा भनेको तपाईँले सनलाइट हुँदाखेरि पनि के भयो त, माछा भयो, अन्डा भयो, यो फोर्टिफाइड भनेको यो तपाईँले सुन्तलाको जुस भयो, दुध भयो, दही भयो, यो बदाम भयो, ओखर भयो, आलस भयो, जुन चाहिँ शाकाहारी व्यक्तिको लागि भयो, तिनीहरूलाई चाहिँ खाने। तर माछा हामीले कसरी खान्छौँ त? कामै छैन त्यो खाएर त। तपाईँले भिटामिन डी पनि कमी छ र तपाईँले तारेर खानुभयो, सबै तेलमा एक्सपोज हुने बित्तिकै भिटामिन डी नाश हुन्छ, ओमेगा 33 पनि नाश हुन्छ, कामै भएन खाएर। जिब्रोको लागि खाने कि स्वास्थ्यको लागि? हामीले चाहिँ खाना चाहिँ नपाएर होइन, नजानेर खाइरहेछौँ। के गर्ने त? झोल तरकारी बनाएर खाने, झोल चाहिँ हाल्ने, त्यसमा हालेर पकाएर खाने है, त्यो चाहिँ गर्नु पर्यो।
झोल बढिराख्ने माछामा
झोल बढिराख्ने होइन आमा, त्यसलाई चाहिँ तार्नु भएन है, तार्नु भएन, भुट्नु भएन, त्यो चाहिँ हो। जस्तै मासु कसरी पकाउँछन् त, त्यसलाई तार्दैन नि त। अब बिरामीको लागि बुझ्नु पर्यो नि त, तपाईँले झोल चाहिँ पहिला पकाउने, एकदमै भकभक उमाल्ने, त्यसपछि माछा हालेर पकाएर खाने, त्यो चाहिँ हो मेन भनेको त्यो हो। तर तपाईँले तार्ने बित्तिकै आगोको सम्पर्कमा जाने बित्तिकै त्यो चाहिँ राम्रो चाहिँ हुँदैन। अब चाहिँ अस्टियोपोरोसिस, महिनावारी सुकेका कतिजना आमाहरू हुनुहुन्छ?
आमा जति सबैजना, विशेष हजुरआमाहरू।
सबैजना। समस्याहरू के के छन् त?
ढाड दुख्ने छैन,
अरू
मलाई त केही छैन।
छटपटी हुने, राति निन्द्रा नलाग्ने है, अरू रिस आउने को को छन्?
रिस उठ्ने, गर्मी हुने,
झर्किने को को छन्? छ नि, दुईटा हुन्छ है, मेनोपोज पनि दुईटा हुन्छ है। अस्टियोपोरोसिस भनेको महिनावारी सुक्ने बेलामा चाहिँ जुन चाहिँ 30 महिनावारी जब सुक्छन् त्यो बेला चाहिँ समस्याहरू चाहिँ धेरै हुन्छन्, जुन चाहिँ विशेष गरी महिलाहरूमा 40 वर्ष 38 वर्षमा महिनावारी चाहिँ स्टार्ट हुन्छ, पोस्ट मेनोपोज र प्री मेनोपोज हुन्छ, त्यसपछि स्टार्ट हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ जति पनि समस्या हुन्छ लक्षणहरू चाहिँ यसमा देखिन्छन्, तर रोगको समयसम्म गर्नु पर्दैन। तर जुन 8 घन्टा तपाईँले खानुहुन्छ नि, मर्ने गरी खाने चाहिँ होइन। भन्छ नि मासु मात्रै खाऊ भनेर सुनेको छ, जो चाहिँ माछा मासु नखाने त्यसलाई के खाने त? घिउ मात्रै पिएर भएन नि त है। त्यो चाहिँ याद गर्नु पर्यो। त्यसैले त्यो चाहिँ नहुने त होइन, तर कति महिना गर्ने, के को लागि गर्ने त? इन्टरमिडिएट फास्टिङ के को मेन भनेको तौल घटाउनलाई हो। तर तपाईँको बिएमआई हेर्ने, तपाईँको कुनै रोग छ कि छैन हेर्ने, तपाईँको काम के गरिराख्नु भएको छ त्यो हेर्ने, अनि त्यसपछि सल्लाह दिने हो। जो पाइ त्यो युट्युब हेरेर, म फेसबुक हेरेर आफ्नै तरिकाले नगर्ने। रिस्क कसले लिन्छ त त्यसको? हामीलाई भन्नुभएको छ, सोध्नु भएको छ त? अनि त्यही भएर उसले गर्यो उसलाई हुन्छ मलाई हुन्छ, हुँदैन, फिटिक्कै हुँदैन। आफ्नै तरिकाले चाहिँ नगर्नुहोस्, किनभने कतिले चाहिँ हाई प्रोटिन, हाई चिल्लो, धेरै चिल्लो पदार्थ र धेरै मासुको सेवनले गर्दाखेरि किडनी ड्यामेज भएर सकेर डायलिसिस पनि गराइरहेछ। कसलाई दोष दिनुहुन्छ? फेसबुकलाई चाहिँ दिने, युट्युबलाई दिने त, आफैलाई दिने त? त्यही भएर सानो जानकारी भनेको अपुग जानकारी चाहिँ खतरा हुन्छ भन्छ नि, सही जानकारी चाहिँ हुनु पर्यो है। त्यसैले चाहिँ गर्न नहुने होइन, हाम्रो न्युट्रिसनमा गर्नुहोस् न। म आफै भन्छु त, हाम्रो त हेल्थ प्याकेज छ, म आफै त्यो हेल्थ प्याकेज गराउँछु। 3 महिनामा चाहिँ 7 देखि 10 केजी चाहिँ तौल चाहिँ घटाउँछु। डाइटिङ नगरिकन इन्टरमिडिएट फास्टिङ पनि गर्नु पर्दैन, औषधि प्रोटिन के पनि खानु पर्दैन। के गर्छु बढी चाहियो, तर नर्मली 8 देखि 10 ग्लास भए पुग्छ।
सबैजनालाई नमस्ते। यसमा चाहिँ हजुरहरू सबै देखिराख्नु भएको छ, क्लियरली देख्नु भएको छ है। यसमा चाहिँ मैले यो एउटा फोटो राखेको छु। यो फोटोलाई हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको भाव देख्न सक्नुहुन्छ? यो फोटोमा चाहिँ के छ यस्तो जुन चाहिँ अहिले मैले यो फोटो राख्नमा चाहिँ यहाँ बाध्य भएँ भनौँ, कसरी भनिदिनुहुन्छ? कुपोषण। सरले भने जस्तो खुट्टा टेक्न सकेन। अरू कुपोषण होइन। यो चाहिँ आज चाहिँ यो सेसनमा चाहिँ खानपानको बिहेभियर, खानपान कसरी हामीले चाहिँ राम्रो खानपान कसरी गर्न सक्छौँ र बच्चालाई पनि हामीले चाहिँ स्वच्छ खानपान कसरी गराउन सक्छौँ भन्ने कार्यक्रमलाई चाहिँ मैले यो प्रेजेन्टेसनमा चाहिँ मैले फोकस गर्न खोजिरहेको छु। सरले हाम्रो सबै म्यामहरूले भनेको जस्तै गरेर चाहिँ यो फोटोमा चाहिँ यो कुपोषित बच्चा हो। यो बच्चा कहाँको भनेपछि यो जाजरकोटको बच्चा हो। अहिले चाहिँ जाजरकोटमा भूकम्प गएको कारणले गर्दा चाहिँ हाम्रो यहाँ एउटा सानो कार्यक्रम त्यहाँ लागु हुँदाखेरि चाहिँ हामीले यो बच्चालाई चाहिँ हामीले फेला पार्यौँ। यो बच्चा अब यो बच्चालाई हेर्दाखेरि चाहिँ एकदमै उसले पोषणसँग एकदमै जुझिरहेको, उसले चाहिँ एकदमै उसलाई एकदमै कडा कुपोषित भइसकेको अवस्थामा चाहिँ हामीले भेटेर चाहिँ उसलाई ट्रिटमेन्ट गर्नतिर हामीले चाहिँ लाग्यौँ होइन। अब यो सबै हुने कारणहरू के के हो त भन्ने कुरामा चाहिँ हामीले अगाडि बढ्छौँ है त। सबैभन्दा पहिले चाहिँ पोषण भन्नाले चाहिँ हजुरहरूले के बुझ्नुहुन्छ?
सन्तुलित आहार।
सन्तुलित आहार। अरू
कोदाको पिठो र गहुँको पिठो सबभन्दा पोषण उत्कृष्ट भनेको चाहिँ त्यही हो, हामीले बुझ्यौँ।
के भन्नुभयो सर?
कोदाको पिठो र गहुँको पिठो पोषणमा सबभन्दा उत्कृष्ट भनेको नेपालीको लागि, खानाको लागि र शिशुमा भयो भने पोषण भनेको चाहिँ नेपाली प्रशस्त त्यो बुझिन्छ।
हजुर, अरूले भनेपछि पोषणको बारेमा सबैलाई धेरै जस्तो नलेज रहेछ होइन। पोषण भन्नाले चाहिँ हामीले के बुझ्छौँ भनेपछि चाहिँ कुनै पनि आहार, पोषिलो आहार चाहिँ हामीले खाएर चाहिँ त्यसलाई खाएर पचाएर बाहिर निकाल्नुन्जेलसम्म सबै प्रोसेसलाई चाहिँ हामीले चाहिँ पोषण भन्छौँ। खायौँ तर हामीलाई चाहिँ अब त्यसको पाचन शक्ति हाम्रो कमजोर छ, हामीलाई चाहिँ डाइरिया भइराख्ने अवस्था छ या चाहिँ कन्स्टिपेसन भइराख्ने अवस्था छ भने चाहिँ जुन चाहिँ अहिले हामीले चाहिँ धेरै देख्छौँ त्यस्तो अवस्थालाई पनि हामीले राम्रोसँग त्यसको विविध कारण चाहिँ त्यसलाई चाहिँ हामीले कुपोषण भन्छौँ। अब यसमा चाहिँ म तपाईँहरूलाई चाहिँ थोरै हाम्रो पोषणको अवस्था चाहिँ कस्तो छ नेपालमा भनेर चाहिँ देखाउन खोजेको छु र कहाँसम्म पुग्नुपर्छ। भर्खरै भएको सर्वेको हिसाबले चाहिँ आएको हो। ख्याउटे अनि त्यसपछि अब होचोपन होइन, अनि यो के अरे कमतोल भएको बच्चाहरूको अवस्था कस्तो कस्तो रहेछ त भनेर चाहिँ यसमा देखाएको छ। अहिले चाहिँ हामी चाहिँ 19% बच्चा चाहिँ अझै पनि के अरे ख्याउटे छन्, ए के अरे कमतोलका छन् र 8% बच्चा अझै पनि ख्याउटे छन् र 25% बच्चाहरू अझै पनि होचो छन्, होचोबाट चाहिँ ग्रस्त भएको छन् भनेर चाहिँ यसमा देखाएको छ। यो अहिले तुरुन्तै 2021मा भएको चाहिँ डाटाले देखाएको। अब पुग्नुपर्ने कहाँ छ भनेपछि चाहिँ हामीले 19देखि 10मा झार्नुपर्ने छ, 8देखि 4मा झार्नुपर्ने छ, 25देखि 15मा झार्नुपर्ने छ। कहिले? 2030मा। अहिले हामी केसमा छौँ? 2024मा छौँ। भनेपछि 6 वर्षको अन्तर्कालमा चाहिँ हामीले चाहिँ यो पुगाउनु पर्यो भन्ने छ होइन। जसमा चाहिँ हामीले अब यो चाहिँ स्वास्थ्य शाखाले मात्र गरेर पनि भएन होइन, यो कृषिले मात्र गरेर पनि भएन। हामीले आफूमा पनि, हामीले आफ्नो बच्चालाई, हामीले आफूलाई चाहिँ यदि पोषण सम्बन्धी ध्यान दियौँ भने पनि त्यसमा पनि हामीले चाहिँ यो टार्गेटसम्म पुग्न चाहिँ हामीलाई चाहिँ अझै पनि सजिलो हुन्छ। अब अर्को चाहिँ अब यो पोषण सम्बन्धी अब त हाम्रो यो बच्चा नेपालमा हेर्दाखेरि नेपाल एकदमै पिछडिएको, किन पिछडिएको छ भन्दाखेरि चाहिँ यहाँ आमाहरू बढी मृत्यु हुने, बच्चाको मृत्यु दरहरू बढी छ भन्ने छ नि त होइन। कारण चाहिँ धेरै सुनिन्छ नि त, यो जन्म दिँदाखेरि आमा मऱ्यो, बच्चा कि चाहिँ बच्चा मऱ्यो भन्ने विभिन्न किसिमको जुन हामीले सुन्छौँ, त्यसको के के कारणले गर्दा चाहिँ बच्चा मर्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ? सुन्नुभएको होला नि त, आफ्नो ठाउँमा टोलमा सुनिन्छ नि त, ए यसको छिमेकीको बच्चा त भर्खरै 28 दिनको थियो मऱ्यो भन्ने खालको सुनिन्छ नि त होइन। त्यसको कारणहरू हजुरले कहिले सोच्नु भएको छ, के कारणले गर्दा चाहिँ बच्चाहरू मर्दो रहेछ, के कारणले गर्दा चाहिँ आमाहरू मर्दो रहेछ भन्ने कारणमा ध्यान दिनुभएको छ? कोटमा या चाहिँ काठमाडौँमा मात्रै होइन, जुन पनि ठाउँमा छ जस्तो लाग्छ। त्यो बाहेक पनि अब हामीले के गर्न सक्छौँ भनेको कारणले चाहिँ आज टोखा नगरपालिका वार्ड नम्बर 6 ले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो, जसमा चाहिँ अब हजुरहरू जस्तो मान्छे आउनु भएको छ। अहिले चाहिँ हाम्रो यो हलमा चाहिँ जम्मा 30जनाभन्दा बढीजना मान्छे हुनुहुन्छ होला। भनेपछि अब हाम्रो आशा के छ भनेपछि यो 30जना मान्छेले चाहिँ अरू 30जना, उहाँले चाहिँ अरू 30जना गरेर चाहिँ यस्तै गरेर सबै जनचेतना फैलिन्छ। किनकि अब सरले जुन क्वेसन उठाउनु भयो त्यसमा त जनचेतना पनि कमी भयो नि त होइन। उहाँहरूले चाहिँ अब आइरन चक्की लिन जानुभयो, डेट पनि थाहा भएन, दिने मान्छेले पनि, दिने मान्छे त कति भइहाल्यो, प्लस हामीसँग अवेरनेस नभएको कारणले चाहिँ क्वेसन गर्न सकेन नि त। सर जानुभएको भए क्वेसन गर्नुहुन्थ्यो किन 15 दिन मात्रै थियो छ यताउता भनेर होइन। त्यो भएर चाहिँ अब हामीले चाहिँ जनचेतना आफूसँगै मात्रै नराखेर बाहिर पनि कसरी चाहिँ पुर्याउने भन्नेतिर पनि लाग्नु पर्यो। र म अहिले अर्को चाहिँ विषयवस्तुमा जाँदा चाहिँ आमाहरू चाहिँ नेपालमा चाहिँ आमाको मृत्युदर चाहिँ बढेको मेन कारण पोषण पनि हो होइन। पोषणमा अब पोषणले यसलाई चाहिँ कसरी चाहिँ असर गर्छ भन्ने कुरामा चाहिँ म थोरै जोड दिन्छु यसमा चाहिँ। जस्तो अब यो आमा पहिलासम्म चाहिँ हामी आमा किन मर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरौँ, त्यसपछि बच्चाको भागमा फोकस गरौँ है त। यो हेर्नु त कुपोषणको चक्र। यो कुपोषणको चक्र कसरी सुरु हुन्छ भनेपछि यदि कुनै पनि किशोरी चाहिँ यदि कुपोषित छ भनेपछि चाहिँ, किशोर किशोरी दुवै भनौँ होइन, कुपोषित छ भनेपछि ऊ त ठुलो भएपछि त बच्चा जन्माउँछ होइन। त्यो अवस्थामा चाहिँ एउटा कुपोषित महिलाले चाहिँ कुपोषित नै बच्चा जन्माउँछ भन्ने चाहिँ एउटा थ्योरी छ होइन। अब त्यो कुपोषित बच्चा चाहिँ ठुलो भएपछि उसको पनि अब खानपानमा स्याहार सुसारमा चाहिँ हामीले ध्यान दिएन भनेपछि ऊ पनि हामी पछि गएर चाहिँ कुपोषित नै हुन्छ। त्यो भएको कारणले चाहिँ कुपोषित चक्र कहिले पनि तुरिँदैन र त्यसले गर्दा चाहिँ बच्चा जन्माउँदाखेरि आमालाई रक्तस्राव भएर मर्ने होइन, आमाहरू प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एनिमियाहरू हुने, त्यो लगायत चाहिँ अब बढी रगत बगेर मर्ने, रक्त अल्पताहरू हुने, त्यो कारणले गर्दा चाहिँ आमाहरूको मृत्युको दर बढी देखिन्छ।
रक्त अल्पता हुने, रक्त अल्पता हुने,
अब त्यसको पनि मेन अरू खानपानमा चाहिँ हामीले ध्यान दिनैपर्छ होइन। अनि सबैभन्दा मेन कज अफ डेथ आमाहरूको चाहिँ एकदमै मृत्युदर बढ्नु भनेको चाहिँ अरू कुराहरू छँदैछ, त्यो लगायत चाहिँ पोषण पनि एउटा चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर, एउटा चाहिँ त्यसलाई चाहिँ के अरे पुस दिने भन्छ नि हामीले चाहिँ, त्यसलाई चाहिँ प्लस पोइन्ट दिने चाहिँ फ्याक्टर हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ यसमा चाहिँ। त्यो लगायत चाहिँ अर्को चाहिँ 5 वर्ष मुनि चाहिँ बच्चाहरू मर्ने कारण चाहिँ के के रहेछ भनेर चाहिँ यसमा देखाएको छ। त्यो मध्ये पनि 53% चाहिँ बच्चाहरू चाहिँ कुपोषितकै कारणले मर्छ। जे जस्तो भए पनि कुपोषित के अरे यदि हामीसँग खानपान मिलेको छैन, हाम्रो डाइटरी ह्याबिट राम्रो छैन, हामीले जङ्क फुडहरू बढी खान्छौँ, हामीले पोषिलो खानेकुराहरू चाहिँ मा ध्यान दिँदैनौँ होइन। त्यस्तै गरेर इम्युनाइजेसनमा खोप पनि आजकल कतिजना लगाउँदैन नि त, यदि हामीले खोपमातिर ध्यान दिएनौँ भने चाहिँ त्यसको चाहिँ कारण के के, त्यसले गर्दा चाहिँ के के असर पर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ बच्चालाई हुने चाहिँ इन्फेक्सनहरूदेखि लिएर बच्चालाई हुने निमोनिया, त्यो कारणले चाहिँ गर्दा चाहिँ बच्चाहरू चाहिँ मर्छ भनेर चाहिँ यो देखाएको छ है। बुझिराख्नु भएको छ? अब अर्को चाहिँ म हजुरहरूलाई चाहिँ अब हाम्रो चाहिँ यो खानाको समूहहरूको बारेमा थोरै भन्छु। खानाको हाम्रो समूह चाहिँ 7वटा समूह छ, खाना हामीले विवरण गरेको चाहिँ। त्यसमध्ये पनि हामीले चाहिँ हजुरहरूले सुन्नुभएको छ हरेक बार खाना चार भन्ने नारा सुन्नुभएको छ है।
सुनेको छौँ एकदम।
अब यो 7वटा खानाको प्रकारलाई चाहिँ हामीले चाहिँ 4वटामा चाहिँ कसरी विवरण गरेको छौँ भनेर चाहिँ यसमा देखाएको छ है। अब अन्नजन्यहरू खानेकुरा चाहिँ नम्बर 1मा पर्छ, गेडागुडी चाहिँ त्यसलाई अन्नजन्य 1, गेडागुडी 2 र दुधजन्य र के अरे अन्डा अनि पशुजन्य चाहिँ हामीले 3मा राखेका छौँ भने चाहिँ अर्को चाहिँ भिटामिन ए फलफुलहरू चाहिँ होइन हरियो सागसब्जी चार के अरे उसमा राखेको छौँ, 4 भागमा राखेको छौँ।
अन्डा त चारमा गयो।
त्यस्तो गरेर चाहिँ यो चाहिँ 7वटा समूहको खानेकुरालाई चाहिँ 4 भागमा चाहिँ हामीले डिभाइड गरेर चाहिँ हरेकचोटि हामीले खाँदाखेरि चाहिँ यो चार वर्गको चाहिँ खानेकुरा हाम्रो खानामा हुनुपर्छ होइन। जस्तो हरेक बार खाना चार भन्दाखेरि चाहिँ चारचोटि खाने हो कि भन्ने पनि सुनिन्छ नि त। दिनमा चारचोटि खाने त्यसलाई नै हरेक बार खाना चार भनेको हो भन्ने कुराहरू, तर त्यो होइन। हामीले चाहिँ जतिचोटि हामीले।
5 बजेसम्म र अहिले 10 हामी यहीँ नै छौँ। हजुरलाई केही पर्यो भने पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि मात्रै हस्पिटल जानुहोला भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। अब म कार्यक्रमलाई ढिला नगरिकन एन्डिङको तर्फ अगाडि बढाइरहेको छु। यसै क्रममा म अनिल अधिकारी तपाईँहरूबाट बिदा हुनु अघि आजको यो कार्यक्रमलाई समापन गर्नका लागि टोखा नगरपालिका वार्ड नम्बर 6 की वडा अध्यक्ष हुनुहुन्छ शान्ता पौडेल, उहाँलाई आफ्नो धन्यवाद मन्तव्यसहित वडा सदस्य हुन्छ, अनुमति अनुसार मैले आजको यो इन्डिङ मन्तव्यलाई चाहिँ तन्जु नेपाल लुइटेललाई यो माइक हस्तान्तरण गर्दै, वडा सदस्य तन्जु नेपाल लुइटेललाई यो माइक हस्तान्तरण गर्दै म बिदा चाहन्छु। हवस् त, तपाईँको दिन शुभ होस्।
धन्यवाद भाइ। सम्पूर्णमा नमस्कार। मलाई त चिन्नुहुन्छ सबैजनाले है। म यस वडाको वडा सदस्य तन्जु लुइटेल। आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएको सभा वडा अध्यक्ष, सभा अध्यक्षको पदमा रहनुभएको यस वडाका वडा अध्यक्ष तथा हामी सबैजनाको अभिभावक शान्ता खनाल पौडेलज्यू, मुख्य अतिथिमा हाम्रो मुरारी तामाङजी हुनुहुन्थ्यो, उहाँ उपमेयर, उहाँ चाहिँ गइसक्नुभयो। सदस्यज्यूहरू, प्रशिक्षक मिरा दिज्यू, उहाँले एकदम आफ्नो व्यस्तताको कारण पनि यति हामीहरूलाई समय मिलाएर यति राम्रोसँग हामीहरूलाई परीक्षण दिनुभयो, यति राम्रो कुराहरू भन्नुभयो, खेली खेली हाँसी हाँसी रमाइलो प्रश्न सोध्दै उत्तर दिँदै एकदम राम्रोसँग भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। शुभम मल्टिमिडियाको टिम सबैलाई धन्यवाद दिन चाहन्छु। स्वयंसेविका दिदीहरू तथा सम्पूर्ण वडा सचिवज्यू, हाम्रो स्वास्थ्यकर्मीज्यूहरू तथा सम्पूर्णमा मेरो नमस्कार टक्राउनुहोस्। साथसाथै तपाईँहरूको व्यस्तताको, यति धेरै व्यस्तताको कारण पनि तपाईँहरू सबैजनाले हामीहरूको यो कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरेर आएर हामीहरू तपाईँहरूले आफ्नो केही बुझ्नुभयो, अनि त्यहाँबाट हाम्रो यो कार्यक्रमको शोभा बढाएर हाम्रो कार्यक्रमलाई पूर्णता बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूले सर्वप्रथम त हाम्रो यो जीवनशैलीलाई नै चेन्ज गर्नुपर्नेछ होइन, खानपानलाई नै चेन्ज गर्नुपर्नेछ। आजदेखि नै सबैजनाले खानपान चेन्ज गर्नुहोला र साथसाथै पोषणयुक्त खानेकुराहरू धेरै खाना नि भएन, थोरै खाने भने टक्क लिमिटमा खाएर पानी पनि खानुहोला, साथसाथै पानी चाहिँ खान नभुल्नुहोला। जाडो महिनामा त झनै धेरै यो शरीरहरू एकदमै सुक्खा भएको हुन्छ, पानी झन् खान पर्ने हुन्छ, तिर्खा नलाइ नै खानुहोला र साथसाथै व्यायाम पनि गर्नुहोला भनेर आजको यो कार्यक्रम पनि सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर हाम्रो मल्टिमिडियाका उहाँ टिमहरूलाई र विशेष गरेर हाम्रो मिरा म्यामलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।